प्रमुख आतिथ्यतामा आयोजना गर्न लागेको बृहत एेतिहासिक धार्मिक मेला सम्पन्न गर्नका लागि मूल आयोजक समिति समारोह समिति गठन हुने भएकाले सुझाव सल्लाह मार्गनिर्देशन सहित निम्न मिति र स्थानमा उपस्थित भइदिनु भनेर अहिले हामी पत्र तयार गरिएको छ। यही बेहोरामा यहाँहरूलाई पनि हामी अब यहाँको सल्लाह सुझाव पनि रहोस्। आज प्लस पछि 17 गते पनि उपस्थिति भएर यसो गर्दा राम्रो हुन्छ भन्ने हिसाबले अगाडि बढ्न पाइयो भने सजिलो हुने थियो। यो विषयमा अरू केही जिज्ञासा भयो भने दोहोरो एकहोरो भन्दा दोहोरो संवादबाटै सजिलो होला भन्दै वडा अध्यक्षलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। के आयो भने त्यही अनुसार
चिठीको बेहोरा फाइनल हो।
यो यस्तो भयो, यो भेलासम्मलाई फाइनल हो।
त्यो एउटा के अरे, त्यो एउटा शब्द मैले त्यो अलिकति धार्मिक के अरे, त्यो एउटा मैले बिर्सेँ ठ्याक्कै
हजुर
यो
थोरै मतलब धार्मिक क्षेत्र, विशेष पर्यटकीय धार्मिक क्षेत्र भन्दा नि विशेष धार्मिक पर्यटकीय क्षेत्र भन्ने कि
धार्मिक तथा पर्यटकीय।
ठिक छ।
त्यो भन्नु मैले।
त्यसरी ठिक छ। यो त्यही भएर
यो भइसक्यो, अहिले बनाइसक्यो। अब त्यसलाई सुधार गर्नु मात्र।
यसलाई हामीले के मात्रै भने अस्ति उहाँ पार्टी कार्यालयमा सानो भेलामा यसो यसो गरेर उहाँले मञ्च नै गर्नु खोज्नु भएको थियो। अब यसलाई हामी मञ्चको रूपमा जसरी बनाउन गरेर अगाडि बढाउनु भयो, हामीले पनि यो गुप्तेश्वर भित्रै आसपास क्षेत्रलाई गरेर कुस्माको खस्कतो व्यवसायदेखि लिएर सबै कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पुऱ्याउँ भन्ने हिसाबले उहाँले त अझ के भन्नुभयो भने प्रत्येक वर्ष वैशाख 1 गते 11 गतेसम्म म आफू बसेर नेपाल र इन्डियन भनौँ विशेष गरी हिन्दू धर्ममा आस्था राख्ने 1 लाखभन्दा बढी दर्शक म यहाँ ल्याउँछु। त्यसलाई प्रचार प्रसार गरेर तपाईँले आतिथ्यता गर्न सक्नुभयो भने त्यतिले पर्वतको व्यवसाय सञ्चालन हुन्छ भन्ने आशयले अगाडि बढ्नुभएको छ।
हामीले यो गर्दाखेरि चाहिँ पर्वतको
अरू धार्मिक सङ्घ संस्था पनि हो, तर मुटु चाहिँ गुप्तेश्वर रहने गरी सम्पूर्ण पर्वतीय धार्मिक सङ्घ संस्थालाई माथि उजागर
मुटु चाहिँ पहिले
अनि अब जस्तै यो कार्यक्रम कहिले गर्ने भन्ने समारोह समितिले निर्णय
गर्ने होइन।
वैशाख 1 गते,
यो मेला प्रत्येक वर्षको वैशाख 1 गतेदेखि 11 गतेसम्म हुन्छ।
वैशाख 1 गते
वैशाख 1 देखि 11।
11 पर्वतको कुस्मामा जाउँ होइन, धार्मिक मेलामा रहौँ, जुन गुप्तेश्वर मेला होइन, हरेक वर्ष त्यो चाहिँ सब केही पनि पर्दा नयाँ
हरेक वर्ष।
कति दिने हो नि अरे?
नयाँ वर्ष
11 दिनको हो।
11 दिनको 15 दिनको
11 1देखि 11सम्म।
प्रत्येक वर्ष।
हो। 76 साल वैशाख 1 गतेदेखि अब उहाँको आफ्नो मैले सकेसम्म सँगै गर्छु भन्नुभएको छ होइन। त्यसमा तपाईँ हामी सबैको सहयोग हो भने त्यसले उहाँको सेखापछि हाम्रा सेखापछि पनि निरन्तर पाओस् र पर्वतको पहिचान बनोस् भन्ने नै हो। अब यसमा अहिले भन्दा गुप्तेश्वर भनिरहँदा गुप्तेश्वर मात्रै हो कि भनिरहँदा एउटालाई सेन्टर त बनाउनै पर्यो, सेन्टर कहाँ बनाउने भन्दा अब गुप्तेश्वरलाई सेन्टर मानेर अगाडि बढाउनु सकियो भने अब त्यो गुप्तेश्वर अनि सँगैको हाम्रो त्यहाँ वेद वेदाङ्ग पाठशाला, मधुबिडी, अल्पेश्वर अनि बिस्तारै छरिँदै जाने भन्ने खालको यहाँ छ। त्यसका लागि 17 गते बृहत भेलाका लागि हामी झन्डै झन्डै 250 जति चिठी पत्र बनाएर टङ्गी पनि काम भएको छ। त्यही अनुसार अब माइकिङ हुन्छ र यहाँसित सम्बन्ध सबै खालका एफएम, साप्ताहिक, टिभी, दैनिक के के छन् त्यसमा हामीले एउटा खेसरा दिन्छौँ कम्तीमा। अब आज 13 14 भनौँ 14 15 16 17 4 दिन यहाँहरूले प्रसारण गर्ने त हलले जुन खालको आवश्यकता हुन्छ अथवा सबै जे भन्नुहुन्छ त्यही अनुसारले कमिटी बनाउने भनेर भेला आयोजक समिति 17 गतेसम्मको लागि मात्रै। अब पछिल्लो अवस्थामा हामी उद्योग महासङ्घले पनि कुस्माको खस्कन्तो व्यवसायलाई कसरी स्तरोन्नति गर्न सकिन्छ भनेर खोजिरहेको अवस्थामा हामी सायद अब यसलाई अन्यथा नबुझ्यो भने चुनावीमा म आफै चुनावमा जाने गइरहँदा पनि धेरै खालको एजेन्डा थिए, यस्ता धार्मिक एक एक एजेन्डाहरू थिए। अब वडा अध्यक्षहरू दुईटै वडा अध्यक्ष 4 र 5 को उहाँ जग्गा व्यवस्थापन गर्ने गरी 17 गते उहाँले आफ्नो सुझाव दिनुहुनेछ र यसमा अन्य केही यहाँको प्रतिक्रिया भए सबै जग्गा
यो यही स्थल पनि जग्गा खोजेर बनाउने। जस्तै यो अहिले अब पछिल्लो समय यो हिन्दू धर्ममा विभिन्न खालका विचलन र हिन्दू धर्मप्रति मान्छेहरू अलिकति विकर्षण भइरहेको भन्ने पनि सुनिन्छ। अब यो कार्यक्रमले चाहिँ त्यो धर्मलाई जोगाउनका लागि पनि र यसलाई उजागर गर्न मान्छेहरूलाई विश्वास बढाउनका लागि पनि सहयोगी हुने होला। खास विश्व हिन्दू महासङ्घको अध्यक्ष रूपमा हुनुहुन्छ, यो कार्यक्रमले चाहिँ यो हिन्दू धर्मप्रतिको आकर्षणलाई बढाउनका लागि पनि सहयोग गर्ने।
यसमा तपाईँको प्रश्न नै सही छ नि। हिन्दू धर्मप्रतिको आकर्षण चाहिँ उत्तरै हिन्दू धर्म जुन अहिलेको अवस्थामा खण्डित हुन गइरहेको छ, यसमा खण्डित हुन पर्ने कारणहरू धेरै प्रकारका छन्, हामी सबैले बुझेका छौँ। र वास्तविक रूपमा भन्नुपर्दा राजनीतिक तरिकाबाट परिवर्तनशील तर्फ हुँदाखेरिमा नेपालको संविधान, वर्तमान संविधानले धर्मनिरपेक्षताको आधारलाई मुख्य आधार मानिदिएको कारणले अब यो अवसर सबैले प्राप्त गरे र यो अवसरलाई के भयो भने उनीहरूले अत्यन्तै लगनशील भएर लागिरहेका छन् र परम्परागत रहेको सनातन वैदिक हिन्दू धर्म संस्कारप्रति उदासीन पनि मान्छे देखिन्छ, किनभने यसमा अलिकति कट्टरता पनि छ। त्यो कट्टरताले गर्दाखेरिमा अनि यो धर्म त एउटै हो, संसारका धर्महरू जस्तै हिन्दू धर्ममा कट्टरता छ, अरू धर्ममा उदारता छ भने हामी सँगै बसेर खाइन्छौँ, सँगै बसेर हाम्रा विभिन्न किसिमका जात जातिहरूका मान्छेहरू छन्। त्यो कारणले गर्दा त्यो कट्टरताको कारणले हामी हिन्दू धर्मलाई सँगै सबैलाई लिएर हिँड्न नसकेको अवस्था देखिन्छ वर्तमान अवस्थामा। त्यसलाई जहाँसम्म हुन्छ यो एउटा धार्मिक कार्यक्रमको माध्यमद्वारा तिनीहरूलाई वैचारिक रूपमा परास्त गर्न मद्दत पुग्छ भने यस्ता कार्यक्रमले जहाँसम्म हामीले विश्वास लिनुपर्ने हुन्छ, हामी त्यसैमा आधारित भएर यी कार्यक्रम गर्छौँ। हामी हिन्दू यस्ता छौँ कि विश्वभरि नै वसुधैव कुटुम्बकम हामी भन्छौँ, विश्वलाई दाजुभाइ नै हो भन्ने ठान्छौँ। हामी लड्न भिड्न चाहेका छैनौँ। हामी हिन्दूहरू लड्न भिड्न नजान्दा पनि हाम्रै नेपालमा पनि तराई क्षेत्रमा सेलाउने दुःखद घटना हो, त्यस्ता घटना नहुन् भन्नको लागि हिन्दूहरू सचेत पनि छन् र हामी परास्त गर्न पनि हो। हामीले कसैलाई उजुर गरेका थिएनौँ, फलाना ठाउँ धर्म परिवर्तन गर्दैछन् भन्दा पनि हामी उजुर नगरेको अवस्था पनि छ। हामीले त्यसलाई नआइयो भने म बस्दिनँ, मलाई मन पर्दैन मात्रै हामी भन्ने गर्छौँ। तर प्रलोभनका कुराहरू धेरै सुनिन्छन्, वास्तविकता त्यो मसँग पनि छैन, मसँग त कोही पनि आउँदैन भरे परिवर्तन गरेर त्यहाँ थाहा पाउँछ कार्यालयले भन्ने पनि जानकारी कुरा हो। जहाँसम्म लाग्छ यहाँले सोधेको प्रश्नलाई सही तरिकाले, सैद्धान्तिक तरिकाले, धार्मिक दृष्टिकोणले नै हामीले चाहिँ परास्त गर्नलाई यदि मद्दत पुग्छ भन्ने लागेको छ।
केही यो आर्थिक समिति, यो समिति, ऊ समिति केही बनाइयो छ?
त्यो चाहिँ 17 गते नै
त्यसको आर्थिक रूपमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम पनि तपाईँहरूले त्यहाँ कसरी गर्ने त्यो खालको एउटा प्लान होला नि, त्यत्तिकै त समिति बनाइएन।
हामीले 17 गतेको लागि चाहिँ एउटा भेलाको आयोजना गरिएको छ। त्यो भेलामा जग्गा छनौटको लागि हामीले समिति छुट्याइएको छ। सम्भावित जग्गाहरूको लागि कहाँ कहाँ उपयुक्त हुन्छन् त नि भनेर वडा नम्बर 4 को अध्यक्ष आदरणीय दिदी मिना कर्मचारी र 5 को अध्यक्ष चित्रकला शर्मा म्याडमको संयोजकत्वमा जग्गा छनौटको लागि हामीहरूले छुट्याएका छौँ। उहाँहरूलाई छनौटभन्दा पनि खोज्ने यी सम्भावित जग्गाहरू छन् है भनेर चाहिँ खोज्नको लागि छुट्याइएको छ। र अहिले चाहिँ हामीले आर्थिक समिति अहिले तयार गरिसकेका छैनौँ, किन भन्दा त्यो भेलाले नै एउटा मूल आयोजक समिति गठन गर्ने भएको हुँदाखेरि हामीहरूले त अहिले भेला बोलाइदिने समिति मात्र हो। जे जति खर्च वर्च भएको छ अहिले हामीहरूले टिपोट गरेर राखेका छौँ। यो आर्थिक समिति भने पनि भेला बोलाउने समिति भने पनि सबै यो छ। र अब 17 गतेको लागि यहाँहरूले चाहिँ पत्रकारहरूले यहाँहरूको तह र तबकामा तपाईँहरूको पहुँचमा जति छ यो कुस्मा बजारलाई जुन बजारीकरण खस्किराखेको छ कुस्मा बजारको र मान्छेहरू माइग्रेट भएर जाने अवस्था छ, त्यो अवस्थालाई चाहिँ न्यून गर्नु र मान्छेहरू यहाँ मिनिमम पनि एक रात कुस्मा बजारमा बस्ने व्यवस्था मिलाउनको लागि मान्छे कसरी बस्छन् त नि कुस्मा बजारमा अब भन्नको लागि गुरुले एउटा चाहिँ जुन गुप्तेश्वर गुफामा गएर गुफालाई हेर्नुभयो, गुफालाई चन्द्रदाईहरूले लिएर जानुभएको थियो। त्यहाँ गुफालाई निहालिसकेपछि उहाँले के भन्नुभयो भने माथि आएर यो विश्वका धेरै गुफामा घुमेँ, भारतका पनि घुमेँ, नेपालका पनि धेरै गुफाहरू घुमेँ, गुप्तेश्वर गुफा जस्तो गुफा मैले अहिलेसम्म घुमेको थिइनँ। यस्तो गुफा यहाँ भएर पनि किन प्रचार चाहिँ भएन, पब्लिसिटी नभएको कारणले चाहिँ यो ओझेलमा पर्यो, कुस्मा बजार पनि अलिकति खस्कियो, यसलाई माथि ल्याउनको लागि अब के गर्न सकिन्छ त भनेर चाहिँ उहाँले सोध्दै गर्दाखेरि गुप्तेश्वरलाई प्रमोट गरियो, प्रचार प्रसार गरियो र एउटा वर्षैपछि एउटा चाहिँ अन्य ठाउँमा कुम्भ मेला लगाइन्छ नि, त्यस्तै मेला चाहिँ लगाएर विश्वका हिन्दूहरू एकपटक कुस्मामा आउनै पर्छ, नआएसम्म हाम्रो हिन्दुत्वको यो हिन्दूको चाहिँ हामी धर्म पुरा भएन भन्ने एउटा भावना चाहिँ सिर्जना गर्नको लागि एउटा मेला आयोजना गरौँ र गुप्तेश्वर गुफालाई टार्गेट गरौँ। अहिले अग्ला बुढोहरू छन्, बन्जी जम्पहरू बन्दै गरेका छन्, यो यान्त्रिक पुल बन्दै गरेको छ, यसले गर्दा यहाँ पर्यटकहरू रोकिएन। किन भन्दा नजिक छ, हेरे गयो फोटा खिचे सिद्धे, बजारीकरणलाई चाहिँ एउटा फाइदा पुगेन। गुप्तेश्वर तल लग्न सकियो भने त हामीहरूले 10-15 मिनट हिँड्न पर्यो, 10-15 मिनट उक्लनु पर्यो, आधी घन्टा एक घन्टा त्यहाँ चाहिँ घुम्न पर्यो। त्यसले गर्दा 2-3 घन्टा चाहिँ गुप्तेश्वर गुफामै चाहिँ मान्छेलाई रोक्न सकियो भने मान्छे चाहिँ यहाँ बस्छ, बस्यो भने केही किन्छ, होटलमा बस्यो भने होटलको चाहिँ व्यापार व्यवसाय फर्स्ट आउँछ। होटलले गर्दाखेरि किराना पसललाई फाइदा पुग्छ, दुध व्यवसायलाई फाइदा पुग्छ, मासु व्यवसायलाई फाइदा पुग्छ, कपडा व्यवसाय चाहिँ चल्छ। त्यसले गर्दाखेरि यो गुप्तेश्वरलाई केन्द्रबिन्दु बनाएर अरू हिसाबले चाहिँ लग्नुपर्छ भन्ने हिसाबले 17 गते एउटा भेलाको आयोजना गरिएको छ। त्यो भेलामा अघि केदार दाइले भने जसरी अब आजैका दिनदेखि हजुरहरूले एउटा सहयोग के गरिदिनु पर्यो भने हामीसँग सम्बन्धित मिडियाहरूमा चाहिँ एफएमहरूमा पब्लिसिटी आजदेखि 17 गते 11 बजे कुस्माको उद्योग वाणिज्य सङ्घमा उद्योग वाणिज्य सङ्घको चाहिँ पहलमा एउटा भेला बोलाइँदैछ, त्यहाँ जाउँ भन्ने एउटा तपाईँहरूले म्यासेज छरिदिनुको लागि अनुरोध छ। र अरू चाहिँ धेरै कुरा त्यही भेलामा चाहिँ हुन्छ जस्तो लाग्छ, अरू कुरा चाहिँ केदार दाइले भन्नुहुन्छ।
कुरा त सब आइसक्यो र साथीहरू के छ भने यो अब यसलाई अनौपचारिक रूपमा मैले के भन्न चाहेँ भने अहिले यहाँ हामी त्यो पर्वत उद्धार 3 वर्षमा एकचोटि मेला गर्छ, त्योभन्दा ठुलो मेला हो यो भन्ने हिसाबले हामी अगाडि बढाइरहेका छौँ। र ईश्वर कृष्ण गुरुले भने पनि त्यही हो, यो मेला नेपालमा मात्रै र वर्षैपछि एकै ठाउँमा एउटै समयमा त्यस्तो खालको बनाउँछु र लखौँ मान्छे आउने कारोबारको हिसाबले करोडौँ रुपियाँको कारोबार हुने र त्यसमा सङ्कलित श्रद्धालु भक्तजनहरूले चढाएको रकमले यहीँका धार्मिक सङ्घ संस्थाहरूको प्रमोट गर्ने र विश्वको हिन्दूहरू एकपटक कुसमा आउने बाटोमा बनाउँछु म भन्नुभएको छ। त्यो सङ्कल्पलाई पुरा गर्न हामी लागि हो। र अघि बसन्त भाइले भने यो सबै आर्थिक कुराहरू सबै भनेको पूर्ण समिति भनेको 17 गते उनीहरूले चयन गर्छ। त्यसकारण अब कुस्मा यो प्राकृतिक हिसाबले गुप्तेश्वर, अल्पेश्वर अब यी जति छन् यी छन् तिनीलाई हामीले बाहिर जति पब्लिसिटी गर्न सकिएन। पछिल्लो पटक बनेका अग्ला पुलहरू र बन्जिजम्प कृत्रिम छन्, तिनले केही पब्लिसिटी पाएको छ। अब अहिले हामी पोखरादेखि यता मर्साल हिँडेपछि कहाँ हो जोमसङ भन्ने छैन अहिले सबैको बुझाइ भने हामी वर्ष सधैँ वर्षैपछि वैशाखको 1 देखि 11 सम्म यी सबै कुसमा हिँडे गुप्तेश्वर हिँडे भन्ने माहौल बनाउनु पऱ्यो भन्ने नै आशय हो। यसमा अब यो व्यवसायका धेरै खालका प्रकार भइरहँदा यो ऐतिहासिक धार्मिक र पर्यटनलाई नै प्रवर्धन गर्ने गरी यो मेला, यसलाई यज्ञ महायज्ञ पैसा पनि कसैलाई त्यो गर्ने भन्दा नि मेला हो, यो धार्मिक मेला आयोजना गरिन्छ। यसमा एकदम धार्मिक सम्मेलन हिन्दूहरूको यो अघि प्रसङ्ग पनि उठ्यो, हिन्दूहरूको धार्मिक सम्मेलन भनिरहँदा फेरि त्यहाँ अरू आउनै नपाउने बस्ने भन्ने नै उद्देश्य हो।
धार्मिक सम्मेलन जस्तो पनि भयो।
अब यसमा यहाँ अरू अरू थप केही छ भने यो सोचाइ चाहिँ मैले अघि पनि उठाएँ, पर्वत उद्योगमा कलाकार ल्याउने नाच्ने रमाइलो स्टल त्यो खालको महोत्सवभन्दा भिन्न मेला हो, यो भिन्न हो, यो शुद्ध धार्मिक मेला।
भिन्न तरिकाको हुन्छ।
तर उठा पैसाले त्यो बाध्यकारी त्यो खालको केही हुँदैन त्यसमा। अब त्यसबाट सङ्कलित रकमले कसरी लैजाने, गुप्तेश्वरलाई कस्तो बनाउने, मधुबनीलाई कस्तो बनाउने, यो तपाईँ हामीले सल्लाह अनुसार अगाडि बढ्छ। त्यो कुराको थालनी अहिले हामीले विषय पर्यटन र धार्मिक कुरा मात्रै गरिरहेको छौँ भने मूल समारोह समिति गठन पश्चात त्यहीँ फेरि अब ईश्वर कृष्ण गुरुङ पनि आउने हुनाले 17 गते पनि यहाँहरूको एकदमै उल्लेख्य उपस्थिति भयो। त्यसमा पनि जिज्ञासा राख्नुभयो भने टाइम छ हामीसित, 76 वैशाख 1 देखि 11 भनेपछि अझै 5-6 महिना टाइम छ। यसमा यहाँहरूकै सल्लाह सुझाव अनुसार अगाडि बढिन्छ र आज साँझसम्म यहाँहरूको मिडियामा हाम्रो एउटा ड्राफ्ट आउँछ, त्यसलाई अलिक ठाउँ दिएर बढाइदिनु होला। यहाँको अपेक्षा भन्नुभन्दा नि यहाँको न्यूनतम हामी त्यो व्यवस्थापन गर्नेछौँ यो भेला आयोजक समितिले। त्यसपछि मूल समारोह समिति गठन भइसकेपछि त्यही समितिले अगाडि बढाउँछ। ठिक छ, केही छ
केही छैन, अगाडि अजुजीले पनि कुरा गरिसक्नुभयो, किनभने हामी कहाँ धेरै प्रशस्त सम्भावना बोकेका ऐतिहासिक धार्मिक महत्त्वका यस्ता संरचनाहरू छन् जहाँ कस्तो भइदियो भने मुस्ताङ जाने अन्यत्र जानेहरूले बाटामा परेका बेला हेरेर जाऊँ भन्ने बाहेक हामीले अरू केही यहाँबाट फाइदा लिन सकेको अवस्था छैन।
गर्न सकिएन।
वास्तवमा पर्यटकहरू आउनु मात्रै ठुलो कुरा होइन, यसलाई पर्वतमा कसरी अडाउने भन्ने विषयमा अब पर्वत उद्योग वाणिज्य किनभने यो उद्योग वाणिज्यसँग पनि जोडिएका कारणले तपाईँहरूले त्यो समेत कुरालाई ध्यानमा राखेर जुन यो गरिरहनु भएको छ यो असाध्यै राम्रो छ। यो अब हामी कहाँ भएका यत्र धार्मिक महत्त्वका विषयवस्तुहरूलाई पनि अगाडि बिहान हाम्रो लोकनाथ बुवासँग कुरा भएको थियो, अब जगतगुरुले आएर यो सबैभन्दा पवित्र धाम भनेको यो मोतीबेटी धाम हो भनिदिनु पर्ने। तपाईँ कमलनयन गौतमले चाहिँ सहस्रधारा जस्तो अन्यत्र यस्तो खालको दिव्य धाम चाहिँ छैन है भनेर उहाँले त्यहाँ संरक्षण गर्न पर्ने। हामी आफैले केही गर्न सकेको अवस्था छैन। वास्तवमा हामीले पर्वतको धार्मिक पर्यटन विकासका निम्ति हामी आफैले आफ्नो ठाउँबाट केही न केही गऱ्यौँ भने भोलिको दिनमा पर्वतलाई अवश्य पनि विश्वमा चिनाउन मद्दत गर्नेछ। अब यहाँहरूको यो अभियानमा हामी सबैको साथ सहयोग रहने नै छ। र वास्तवमा मैले त अगाडि उता यहाँले भन्दै जाँदाखेरि मैले के पनि मेरो मनमा के आयो भने यो धार्मिक पर्यटन वर्षका रूपमा हामीले यसलाई अगाडि सार्ने यो एउटा त्यसले पनि तपाईँको किनभने धेरै संरचनाहरू छन्। यो पर्वत क्षेत्र, यो पार्वत क्षेत्र पार्वती जन्मेको क्षेत्र पनि भएको कारणले यसलाई चाहिँ तपाईँको यस ऐतिहासिक महत्त्वको चाहिँ बनाउन पनि सकिन्छ। यहाँभित्र भएका धार्मिक संरचनाहरूलाई अवलोकन गर्ने, अध्ययन गर्ने ध्येयले धेरै चाहिँ तपाईँको धार्मिक पर्यटकहरू यहाँभित्र आउन सक्ने सम्भावना भएको हुनाले पक्कै पनि यो सम्मेलन त्यसका निम्ति फलीभूत हुनेछ भन्ने अपेक्षा छ। यहाँहरूको यो अभियानमा हामीले एकदमै हार्दिकतापूर्वक सहयोग रहनेछ।
मलाई एउटा खास गरी हाम्रो चैतन्य कृष्ण भन्ने अब मोदीबेनीमा अहिले मेला हुन्छ नि, मसँग एउटा एकपल्ट त म 10 वर्ष अगाडि मोदीमा भेटेको थिएँ, अनि पछि यो 10 वर्ष पछाडि अस्ति भेटेको। अनि अस्ति एनआरएनको अध्यक्ष आउँदाखेरि पारिपाटीतिर मङ्गलबार जाने थियो होइन, तर उहाँले बोलेको एउटा भोइस मसँग छ कि त्यो मेरो फेसबुकमा राख्नु होइन। उहाँले के भन्नुभयो भने यो मोदीबेनी पाती चौरलाई पार्वती चौर भन्नुभयो, एक पाती चौर, अर्को पाङ र गुप्तेश्वर गुफा, यसलाई चाहिँ यो टुरिज्म सर्किट, यो धार्मिक एउटा पर्यटनको सर्किट बनाउने मैले चाहिँ यो धेरै ठुलो महत्त्व छ यसको। मैले चाहिँ भारतीय दुई तिनवटा टेलिभिजनमा, भारतको इन्डियन च्यानलमा उहाँले कार्यक्रम चलाउनु भएको उहाँले कति राम्रोसँग भन्नुभएको छ कि यो एउटा चाहिँ धार्मिक महत्त्व कि अलौकिक महत्त्व छ यसको भन्नुभएको छ कि। अनि त्यो यो हाम्रो मेला हुँदै गर्दा उहाँलाई पनि जानकारी गराएर हामी यस्तो यस्तो गर्दैछौँ, अब तपाईँको क्षेत्रबाट चाहिँ के गर्न सकिन्छ। उहाँ के भन्नुभएको थियो भने त्यो भिडियो मैले खिचेँ नि, त्यो मलाई सेयर गराउनु, म हजारौँ मान्छेहरूलाई चाहिँ त्यो के अरे देखाउँछु, म सेयर बनाउला त्यो भनेर मैले त्यो भिडियो भन्नु कसरी भनेको त्यो 4-5 मिनट जतिको त्यो बनाएर पठाइएको थियो।
अनि त्यो हिसाबले पनि मैले ठ्याक्क त्यो होइन नि, उहाँलाई त्यो जानकारी गराउन पाइयो भने उहाँको फोन नम्बर मसँग छैन, पनि होला, यस्तो यस्तो गर्दैछौँ भन्नु पाएदेखि उहाँले पनि केही आइडिया थपिदिनु पनि होला।
होइन, त्यो चाहिँ एकदमै
त्यसै सन्दर्भमा के अगेन्द्रजी, उहाँले मसँग पनि भेट्नु भएको थियो, कुरा भएको थियो।
बाबा म यति सानो कुरा
पाङलाई केन्द्रबिन्दु गरेर पाङमा चाहिँ एउटा कार्यक्रम, बृहत कार्यक्रम गर्छु, तपाईँले सहयोग गर्नुभयो भनेर मलाई मदिबिन आएन भनेर उहाँले गुनासो गर्नुभयो। त्यसमा जान सकिनँ, पाङमा त जानु होला नि भन्ने कुरा आयो र उहाँको पनि कार्यक्रम छ पर्वतमा। यी धार्मिक चाहिँ गतिविधिहरू, पुराना ऐतिहासिक कुराहरूलाई अब अहिले चाहिँ निकालेर यसलाई विकास गराउने र पर्यटकहरू बढी आउन प्रचार प्रसार पनि गराउने र कसरी यसको चाहिँ उजागर गरिदिने कुरा, कसरी यसलाई हामी जनसमक्ष लान, विश्व समक्ष लान सक्छौँ भने जनसमक्ष अब हाम्रो त सीमित छ नि अहिले, धौलागिरीमा पनि पर्वत जिल्लामा भएको सीमित मात्रै छ, बाहिर गएको छैन। अब अलिअलि बल्ल यस कुराहरू अहिले बाहिर निक्लन थाले त। यसमा सबैले हामी प्रयास गऱ्यौँ भने धेरै कुराहरू बाहिर आउन सक्छन्। जस्तै अरू पनि छन् नि हाम्रा विशेष, हम्पालको लेकको महत्त्व आफ्नै किसिमको छ। अब माथि सहधारा भन्ने छ, तपाईँले कतिपय जान्नुभएको होला, यो जलजला भन्ने ठाउँमा चाहिँ सहधारा छ, त्यसको आफ्नै किसिमको महत्त्व छ। यस्ता कति कति लुकेका छन्। त्यो सहधारा पार्वती जन्मेकोसितको सम्बन्ध छ त्यसमा। मैले त्यो कुरा पनि चैतन्य कृष्णजीलाई मैले जानकारी गराएको थिएँ।
अनि उहाँले चाहिँ यो भारतीय टेलिभिजनमा
मैले जानकारी गराए अनुसार उहाँले पाती चौरलाई पार्वती नदी हो गुरु भनेर मैले जानकारी गराइदिएँ कि यो पाती खोला होइन, अपभ्रंशित शब्द हो, तर त्यो नदी चाहिँ पार्वती नदी हो। नेपालको चाहिँ हिमवत खण्ड जुन हाम्रो चाहिँ योगी नरहरिनाथले लेखेको छ, त्यसभित्रमा स्पष्ट लेखिएको छ। उहाँले ऐतिहासिक बहुत खोजी गर्नुभयो योगी नरहरिनाथले, राजनीति गरेर अलिकति बिग्रिया मात्रै उहाँले त यो विशुद्ध धार्मिक क्षेत्रमा लागेर धेरै अगाडि बढ्ने मान्छे उहाँ।
यसै म बाबु म एक सानो कुरा यसैमा के भयो भने उहाँहरू आज 2-3 बजीसम्म पानी जानुभयो।
यी धार्मिक कुराहरू अब उहाँहरू प्रत्येक
म त रेगुलर गइरहेको थिएँ यहाँ नराम्रो हुन्छ भनेपछि है मैले गुरुलाई बुझाउनु जगत गुरुलाई म अनलाइनमा उहाँहरूमा हामी सँगसँगै हुन्छौँ भनेर उहाँले भनिसकेपछि अनि मैले के भने त्यसै हजुरको बेलामा हजुरले हुन्छ र उहाँहरू वैशाख 1 गतेबाट 11 गतेसम्म आउँछ, त्यो बिचमा हो भने पाङमा पनि हाम्रो एक बेला पनि हाम्रो नाम नभने पनि राम्रो काम हुन्छ, त्यो बेला नबिर्साइदिनु भन्दाखेरि उसले हामीलाई बुझाउनु गुरुले हामीलाई बुझाउनु।
हुन्छ, ठिक छ। यही गुप्तेश्वर तीर्थ मात्रै केन्द्रित भयो। एकदमै धेरै धेरै विषयहरू उठाइदिनु भयो। मैले अघि घारी सरले भनेको धार्मिक पर्यटन वर्ष यी कुराहरू हाम्रो सोचमा छ, तर यो भेला आयोजक समिति भएको हुनाले सबै कुरा बाहिर ल्याइएन। जुन मूल आयोजक समिति बनिसकेपछि सबै कुरा आउलान्। र गगनदारले भाइले भनेको विषय हिजो योगी नारायण नाथले पाटीचौर, कमल नयन गौतमले सहधारा, यी कुराहरू भइरहँदा कस्तो छ भने यो ईश्वर कृष्ण महाराजजीको प्रमुख आतिथ्यतामा अथवा सबै उहाँको संयोजकत्वमा हुने कार्यक्रम, यो महाराजहरू एकले आयोजना गरेका कार्यक्रम, अर्का महाराजहरू कति सहयोग हुनुहुन्छ यो चाहिँ अलिक उहाँहरूकै इच्छाअनुसार मात्रै हुन्छ, हाम्रो मात्रै बलबेलमा पुग्दा यो चाहिँ जानकारी गराएँ।
हामीले त्यो कुरा सुझावको रूपमा दिँदा राम्रो छ।
सुझावको रूपमा दिन सकिन्छ, तर एउटा 1000 स्वामीले अर्कै आएर होइन, कति फेरि ती कुराहरू पनि अप्ठ्यारो पर्ला। यही विषयमा समग्र विषय राखिदिनु पत्रकार महासङ्घका अध्यक्षलाई हार्दिक अनुरोध गरेर अब कार्यक्रम समापन बसेर गरे हुन्छ।
ल राख्नुहोस् राख्नुहोस्, सर, यहाँ राख्नुहोस्। स्वामीजीको मन्तव्य आउँदैछ।
आडै
पत्रकार साथीहरू, यो वास्तवमा यो यहाँहरूले यो आयोजना गर्न लाग्नुभएको यो मेला अत्यन्त राम्रो पनि लाग्यो र यहाँका पर्वत जिल्लाका सम्पूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको विकासका लागि यो कार्यक्रम अत्यन्त राम्रो छ, प्रभावकारी पनि होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यहाँ यो कार्यक्रमलाई, यहाँको यो अभियानलाई पर्वत जिल्लाका सम्पूर्ण सञ्चार माध्यमहरूको सहयोग रहने प्रतिबद्धता जनाउँदै मेरो छोटो भनाइ। धन्यवाद।
अन्यथा अरू केही छ भने सिधा
है।
छोटो।
यहाँहरू सबैलाई नमस्कार। यो अत्यन्त ऐतिहासिक महत्त्वपूर्ण चाहिँ यज्ञ हुँदैछ, यो हाम्रो क्षेत्र अनि यो छ गुप्तेश्वर महोत्सव कुसुमबजार भनेर चाहिँ ईश्वर कृष्ण महाराजजीले चाहिँ प्रचार प्रसार पनि आफूले स्वयं भनिसक्नु भएको छ, यो भिडियो सबै यहाँहरूले हेरिसक्नु भएको होला।
के अरे यिनको नाम? यदुनाथ।
र अब मैले यस कार्यक्रममा विशेषतः प्रचार प्रसार एकदम सञ्चार चाहिँ जो चाहिँ सञ्चारकर्मीहरू प्रचार प्रसारको चाहिँ एकदम महत्त्व भूमिका हुन्छ यो चाहिँ यसको। र अब मैले एउटा के भन्न सकेँ भने यो हिन्दू धर्मलाई चाहिँ चारैतिरबाट अहिले आक्रमण भइरहेको अवस्थामा यस्ता कार्यक्रमहरूले यसैबाटै परास्त गर्न सकिन्छ भन्ने कुरा हाम्रो आदरणीय व्यक्तित्व लोकनाथ आचार्यजीले भन्नुभयो।
कविता सविता सुनाए हुन्थ्यो कि दाइले।
त्यसै गरी मोदीबिनीमा पनि 1 गतेदेखि 1 महिनासम्म चाहिँ नि ओमकार परिवारलाई सम्पूर्णलाई नेपालको प्रथम जगतगुरु बालसन्त मोहन देवाचार्य महाराजजीको प्रमुख आतिथ्यमा गर्ने कार्यक्रम रहेको थियो। तथापि यो यज्ञ पनि हाम्रै हो, मोदीबिनीको यज्ञ पनि हाम्रै हो। म त्यसको समितिको सदस्य पनि छु।
हामीले मनस्थिति बनाएका छौँ, 15 पछि गर्नुपर्छ कि भनेर हामीले मनस्थिति बनाइसकेका छौँ। एकपटक पनि त्यहाँको अध्यक्षलाई यहाँहरूले अनुरोध गरिरहेको छ, त्यो सार्नु पऱ्यो भनेर चाहिँ आग्रह गर्दा राम्रो हुन्थ्यो कि भन्ने मैले प्रस्ताव राखेँ। हामीले चाहिँ एक महिनाको लागि छ ओमकार परिवारको सम्पूर्ण पार्टी हो, यो ऐतिहासिक यज्ञ हो भन्ने कुरा दुई शब्द यहाँ गर्छु। जय हिन्द, राष्ट्र नेपाल।
धन्यवाद बुवालाई। हामीसँग अहिले चाहिँ कुष्मा नगरपालिकाका
2 4।
हुने र खास गरी गुप्तेश्वर गुफालाई चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि पनि उहाँले चाहिँ पहल गर्छु मैले भन्नुभएको छ र यो हाम्रो लागि एउटा महत्त्वपूर्ण कुरा हो। यसको लागि हामी सम्पूर्णले चाहिँ एउटा पर्यटन व्यवसायलाई फस्टाउने र हाम्रो चाहिँ यो कुस्मामा कसरी अहिले चाहिँ यो बजार पनि खस्किएको अवस्थामा रहेको छ, त्यस्तै हाम्रो यहाँ चाहिँ आएर धेरै समय चाहिँ मान्छेहरू नरहने तत्काल चाहिँ फर्कनेलाई पनि हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि पनि यो यज्ञ महत्त्वपूर्ण हुनेछ भन्ने लाग्दछ र यसको लागि हामी सम्पूर्ण जनप्रतिनिधिहरू पनि लाग्नेछौँ र सम्पूर्ण यहाँका सम्पूर्णलाई चाहिँ जग्गाको लागि पनि हामीले हेरिराखेका छौँ। त्यो पनि पर्सि हामीले 17 गते भन्नेछौँ र यहाँ सम्पूर्णको चाहिँ उपयुक्त लागेको ठाउँमा हामीले यज्ञ गर्नेछौँ र यो ठाउँ यो पर्वत जिल्लालाई चिनाउने कुरामा चाहिँ हामी लागि पर्नेछौँ सम्पूर्ण भन्दै म यही कुरा राख्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद यहाँलाई। अब हाम्रो पत्रकार सम्मेलन कार्यक्रम हामीले 1 बजेलाई बोलाएका थियौँ, करिब करिब पौने।